दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। यस्ता छन् कांग्रेसको पहिलो बैठकका चार निर्णय। एमाले तेस्रो पटक संसद विघटन होस् भन्ने चाहन्छ, हामी त्यसो हुन दिन्नौ प्रचण्ड। एमसीसी बारे बाबुराम भट्टराईको भनाइ सुनेर प्रचण्ड छक्क। माओवादी एमसीसीको विरोधी होइन। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने माओवादीको निर्णय। नेतृत्वमा सधैँ दाहाल, जसको विमति उसैको बहिर्गमन। ओलीलाई भेट्न देउबा र प्रचण्ड बालकोट जाने। माधव नेपाल र भट्टराईसँग पार्टी एकता गर्ने बारे छलफल भइरहेको छ अध्यक्ष प्रचण्ड। ओलीले मागे एमसीसीका विषयमा सरकारको स्पष्ट धारणा। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 12 राजनीतिक दल दर्ता। अब समाचार विस्तारमा। यस्ता छन् कांग्रेसको पहिलो बैठकका चार निर्णय। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले चारवटा निर्णय गरेको छ। सानेपा स्थित केन्द्रीय कार्यालयमा बसेको पहिलो बैठकले बीपी कोइरालादेखि सुशील कोइरालासम्म कांग्रेसको नेतृत्व गरेका नेताहरूप्रति सम्मान प्रकट गर्दै पार्टीलाई एकताबद्ध ढंगले अगाडि बढाउने संकल्प गरेको छ। कांग्रेसको पहिलो निर्णयमा भनिएको छ, 14औं महाधिवेशनमा प्रकट भएको उत्साह, एकता र रूपान्तरणको गहिरो भावना आत्मसात गर्दै इतिहासले सुम्पिएको जिम्मेवारीलाई एकताबद्ध ढंगले सम्मान गर्ने संकल्प र दृढता यो प्रथम बैठक व्यक्त गर्दछ। त्यस्तै महाधिवेशन सफल पार्न सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्ने निर्णय भएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। यससँगै वडादेखि केन्द्रसम्म निर्वाचित सबैलाई बधाई दिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको तेस्रो निर्णयमा 12 माघमा हुने राष्ट्रिय सभा सदस्यको उम्मेद्वारलाई औपचारिक पत्र प्रदान गर्ने जिम्मेवारी सभापति शेरबहादुर देउवालाई सुम्पेको छ। त्यसका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने र त्यस सम्बन्धी सबै प्रक्रिया पूरा गर्ने जिम्मेवारी कार्यालयका मुख्य सचिव पौडेललाई दिने निर्णय गरिएको हो। देउबाको सभापतित्वमा सम्पन्न बैठकमा महामन्त्री गगन थापाले प्रस्ताव प्रस्तुत गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले तेस्रो पटक संसद विघटन होस् भन्ने चाहन्छ, हामी त्यसो हुन दिन्नौ प्रचण्ड। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तरको अवरोधका कारण पुनर्स्थापित प्रतिनिधि सभाले गति लिन सकेको छैन। पुनर्स्थापित प्रतिनिधि सभाको 9औं र 10औं महाधिवेशनमा एमालेको अवरोध कायमै छ। एमाले वर्तमान प्रतिनिधि सभाको पूरा कार्यकालसम्म संसद अवरोधलाई निरन्तर दिने संकेत गरिरहेको छ। प्रतिनिधि सभा अवरोध जारी रहँदा जनजीविकाका सवाल ओझेलमा परेका छन्। नागरिकता विधेयक, निजामती विधेयक लगायतका जनतासँग प्रत्यक्ष जोडिएका विषय निष्कर्षमा नपुग्दा जनतामा नैराश्यता बढेको छ। लगातार संसद अवरोध गरेर एमाले फेरि पनि संसद विघटन होस् भन्ने चाहेको प्रचण्डको भनाइ छ। एमाले अध्यक्ष ओलीले तेस्रो पटक संसद विघटन गर्न खोजिरहेका छन्। उनले भने, पहिलो पटकको विघटन सडकबाट बदर गर्यौं, दोस्रो पटकको विघटन अदालतबाट बदर गर्यौं, तेस्रो पटक पनि प्रयास भइरहेको छ, हामी हुन दिन्नौ प्रचण्डले भन्नुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमसीसी बारे बाबुराम भट्टराईको भनाइ सुनेर प्रचण्ड छक्क। नेकपा माओवादी अध्यक्ष प्रचण्डले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी बारे पछिल्लो दिनमा दिएको अभिव्यक्तिले छक्क परेको बताएका छन्। शनिबार सम्पादकहरूसँगको छलफलमा प्रचण्डले भने, एक महिना अघि बाबुरामजीले लिएको अडान यथास्थितिमा अघि नबढाउने भन्ने नै थियो, तर पछिल्लो अभिव्यक्ति फरक सुने म त छक्क परेको छु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी एमसीसीको विरोधी होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दात्री राष्ट्रको सहयोग लिने विषयमा माओवादीको कुनै असहमति नरहेको बताएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताभित्र रहेका विषयमा जनताले उठाएका चासोलाई निरूपण गर्नुपर्ने भन्दै उनले एमसीसीका विविध पक्ष केलाउन गठबन्धनले कार्यदल बनाएर अध्ययन थालेको बताएका छन्। माओवादीको राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष दाहालले यस्तो बताएका हुन्। माओवादी एमसीसीको विरोधी होइन, तर जनताले नै बहस चाहेको हुनाले संशोधन गर्नुपर्ने विषय संशोधन गरेर अगाडि बढ्नुपर्छ भनिएको हो। उनले भने, 3 सदस्यीय टोलीले अहिले अध्ययन गरिरहेको छ, आएको सुझाव अनुसार नै अगाडि बढ्छ। यसअघि पनि विभिन्न दात्री राष्ट्र तथा निकायले दिएको सहयोग नेपालले लिँदै आएको स्मरण गराउँदै अध्यक्ष दाहालले एमसीसी सम्झौतामा उठेको प्रश्नको भने निरूपण हुनुपर्ने बताएका छन्।
यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने माओवादीको निर्णय। नेकपा माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने भएको छ। पुस 11 गतेदेखि 13 गतेसम्म हुने भनिएको राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्न लागेको हो। शनिबार साँझ बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सम्मेलन हुन एक दिन अघि महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको हो। राष्ट्रिय सम्मेलनप्रति आकर्षण बढेकाले त्यसलाई महाधिवेशनमा परिणत गर्न लागि माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेतृत्वमा सधैँ दाहाल, जसको विमति उसैको बहिर्गमन। एमाले सँगको एकता भङ्ग भएर पुरानै अवस्थामा फर्किएपछि माओवादी केन्द्रको आइतबारबाट प्रथम राष्ट्रिय सम्मेलन हुँदैछ। पञ्चायतकालदेखि सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएर 1.5 दशकदेखि संसदीय अभ्यासमा अभ्यस्त भइरहेको माओवादीमा नेतृत्व भने पुरानै छ। सम्मेलन महाधिवेशन जे भए पनि 3 दशकदेखि पार्टीको मूल नेतृत्वमा पुष्पकमल दाहाल नै छन्। यसपटकको सम्मेलनले पनि मूल नेतृत्व बाहेकका केन्द्रीय नेताहरू मात्र चयन गर्दैछ। देशभरका प्रतिनिधि भेला पारेर हुँदै गरेको सम्मेलनमा कोही पनि दाहालको विकल्पको कुरा गर्न सकेका छैनन्, न त वैचारिक विषयमा दाहालसँग सङ्घर्ष नै गर्न आँट गरेका छन्। विगतका महाधिवेशन र सम्मेलनसँग दाँज्ने हो भने अहिलेको माओवादीको सम्मेलनमा शून्यता छ, किनकि यो सम्मेलनसम्म आइपुग्दा माओवादीमा दाहालका खास अनुयायीहरू मात्र बाँकी छन्। जो जसले उनीसँग वैचारिक सङ्घर्ष गरे ती सबै पार्टीबाट पाखा लागिसकेका छन्। अर्कोतर्फ 32 वर्षदेखि पार्टीको नेतृत्व गर्दै आएका दाहाललाई राजनीतिक र सङ्गठनात्मक नेतृत्वको चुनौती दिने नेताहरू टिक्न सकेका छैनन्। त्यसैले यो सम्मेलन दाहालको नेतृत्वलाई पुनः वैधानिकता दिने एउटा मञ्चको रूपमा प्रस्तुत हुँदैछ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल दाहाललाई सङ्गठनात्मक र वैचारिक रूपमा चुनौती दिने नेताहरू अहिले माओवादी केन्द्रमा नभएको र पार्टी झनै कमजोर बन्दै गएको बताउँछन्। गजुरेलका अनुसार पार्टीभित्रको सबै पक्षलाई समेटेर लैजान र एकीकृत बनाइराख्ने विषयमा दाहाल जति जिम्मेवारी बन्नुपर्ने हो त्यति छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीलाई भेट्न देउबा र प्रचण्ड बालकोट जाँदै। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी नेकपा एमाले मुलुक र जनताप्रति गैर जिम्मेवार बनेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नभएर एमाले गैर जिम्मेवार प्रवृत्ति देखाएको उहाँको भनाइ छ। एमसीसी र संसदको अवरोध खुलाउने बारे छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा एमाले अध्यक्ष केपी ओली नआएको भन्दै उहाँले प्रधानमन्त्री देउबालाई आफूहरू नै बालकोट जान भनेको पनि सुनाउनुभयो। उनी त्यस्तै छन्, आउँदैनन्, तपाई र म नै बालकोट जाउँ भनेको छु, अध्यक्ष प्रचण्डले भन्नुभयो। जो सिस्टम, लोकतन्त्र, संविधानप्रति प्रतिबद्ध छ, जिम्मा त उसैले लिनु पर्यो नि। ओलीले गठबन्धन तोड्ने शर्तमा प्रधानमन्त्री शेरबहादुर देउबालाई एमसीसी पारित गर्न सघाउने प्रस्ताव गरेको भन्दै उहाँले गठबन्धन तोडे मात्रै एमसीसीमा पार्टीको पोजिसन बनाउने कस्तो राजनीति हो भनेर प्रश्न पनि गर्नुभयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेपाल र भट्टराईसँग पार्टी एकता गर्ने बारे छलफल भइरहेको छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल र बाबुराम भट्टराई नेतृत्वको पार्टीसँग पार्टी एकता र चुनावी मोर्चा बनाउने विषयमा छलफल भइरहेको बताएका छन्। पार्टीको राष्ट्रिय सम्मेलनबारे जानकारी दिन शनिबार ललितपुरको हिमालय होटलमा आयोजित सम्पादकहरूसँगको छलफल कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। माधव नेपाल र बाबुराम भट्टराईसँग गठबन्धनमा सँगै रहेको बताउँदै अध्यक्ष प्रचण्डले भने, माधव नेपाल र बाबुरामजीहरूसँग गठबन्धनमा सँगै छौँ। भोलि चुनावी मोर्चा वा पार्टी एक बनाउने बारे पनि छलफलहरू चलिरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीले मागे एमसीसीका विषयमा सरकारको स्पष्ट धारणा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा सरकारको धारणा स्पष्ट रूपमा आउनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानीका क्रममा उनले भने, एमसीसीका विषयमा व्यक्तिगत रूपमा कुरा गरेर हुँदैन, सरकारको धारणा के हो स्पष्ट हुनुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निर्वाचन गर्नुको विकल्प नरहेको उल्लेख गर्दै एमाले निर्वाचनसम्म शक्ति सङ्घर्ष गरिरहने धारणा व्यक्त गरे। उनले आगामी निर्वाचनले सबै कुरा स्पष्ट हुने बताए। यसअघि ओलीले सत्तामा हुँदा एमसीसी जसरी पनि पारित गर्नुपर्ने र एमसीसीको विरोध गर्नेहरू यसलाई नपढेका र नबुझेका व्यक्तिहरूको भएको बताएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 12 राजनीतिक दल दर्ता।
राष्ट्रिय सभा सदस्यको आगामी माघ 12 गते हुने निर्वाचनमा 12 राजनीतिक दलले भाग लिने भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रायोजनका लागि 12 राजनीतिक दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्। उक्त निर्वाचनमा 9 राजनीतिक दलले सबै प्रदेशमा र 3 राजनीतिक दलले कुनै प्रदेश विशेषमा मात्र भाग लिने गरी दल दर्ता गराएका हुन्। आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिने भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश नम्बर 2 मा मात्र भाग लिने जानकारी दिएको छ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राजनीतिक दललाई पुस 1 गतेदेखि आजसम्म दल दर्ताका लागि समय अवधि प्रदान गरेको थियो। प्रत्येक निर्वाचन प्रायोजनका लागि राजनीतिक दल दर्ता गर्नै पर्ने संवैधानिक व्यवस्था छ।